दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो अतिथिहरू हुनुहुन्छ जो यो पेज 3 अन्तर्गत फेस अफ मारवाड़ी किड्स 2025ले जुन सोल्टीमा प्रिवे लिटल प्रतिस्पर्धा गरेको थियो, जसमा 25जना बाबु नानीहरूको सहभागिता थियो। त्यसमध्ये हामीले अहिले 3जना जुन हाम्रो लिटल प्रतिस्पर्धीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ र उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म क्रमशः उहाँहरूलाई स्वागत गर्छु। पहिलो हुनुहुन्छ आकर्षित टिउडेवाल, फर्स्ट रनर अप हुनुहुन्छ है।
नमस्कार।
त्यस्तै अर्को अग्रवाल, पपुलर चोइस, उहाँ खल्तीबाट हुनुहुन्छ।
नमस्ते।
अर्को हुनुहुन्छ सक्षम पोदार, उहाँ विनर हुनुहुन्छ।
नमस्कार।
एकमुष्ट हामी तिनैजनालाई कार्यक्रममा स्वागत गर्छौँ। पहिलो कुरा म हाम्रो आकर्षितजीलाई सोध्छु, तपाईँको इन्ट्रोडक्सन राखिदिनुहोस् ल, पहिला परिचय।
नमस्कार, मेरो नाम आकर्षित टिब्रेवाल हो। म कक्षा 7मा पढिरहेको छु। मेरो विद्यालयको नाम छ डिएभी सुशील केडिया विश्वभारती स्कुल। अनि मैले यो फेस अफ मारवाडीमा पार्ट लिएको छु, जसमा मलाई फर्स्ट रनर अप पाएको छु। अनि अब मलाई यो राम्रो लागिरहेको कि म जितेको छु।
त्यस्तै अब जेसिका अग्रवालजी जुन पपुलर चोइस खल्तीबाट हुनुभएको छ होइन, तपाईँको पनि परिचय नै पाउँ पहिलो।
नमस्ते, मेरो नाम जेसिका अग्रवाल हो। म कक्षा 9 ग्यालेक्सी पब्लिक स्कुलबाट पढिरहेको छु। यो ग्रेट अवसर मलाई फेस अफ मारवाडीले दिएको छ। यो अवसरले मलाई धेरै राम्रो, मैले खल्तीद्वारा पपुलर चोइसवाला अवार्ड पनि पाएको छु। खल्तीलाई मलाई मेरो तर्फबाट धेरै धन्यवाद छ।
हो, त्यति नै हो। त्यस्तै अब हाम्रो सक्षम पोदार विनर हुनुभएको छ होइन, तपाईँको इन्ट्रोडक्सन अनि तपाईँलाई कस्तो खालको एउटा एक्सपिरियन्स अनुभव भएको छ यो भन्नुहोस्।
नमस्कार, मेरो नाम हो सक्षम पोद्दार। म कक्षा 11मा पढ्छु। म फेस अफ मारवाड़ी 2025को विनर घोषित गरेको छु। यसबाट मलाई धेरै खुसी भएछ, मलाई धेरै ख्याति पाछ र म धेरै मेरो नाम चलेको छ। धेरैजनाले मलाई कङ्ग्रेचुलेट पनि गरेको छ अनि धेरैजनाले मेरो नाम थाहा पनि पाएको छ। यो अवसर मलाई फेस अफ मारवाडीले गर्दा पाएको हो र म योबाट उनीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँको क्लासका साथीहरूले हामीलाई त पार्टी खुवाउने होइन सक्षमजी भनेको छन् कि छैनन्? पार्टीमा आएमा तपाईँहरूलाई अफर गरेका छन् कि छैनन्?
पार्टी मागी मागी हैरान पारिसक्यो अनि दुई दुई तिन तिनवटा पार्टी दिएर सकाइ पनि सक्यो।
दिइसक्यो हो।
हजुर।
तपाईँलाई कस्तो महसुस भइरहेको छ क्या त्यो साथीहरूले हेर्ने एउटा दृष्टिकोण हुन्छ क्या, भिजन, दृष्टिकोणमा कस्तो फरक पाउनु भएको छ साथीहरूले तपाईँलाई?
हजुर।
अस्ति अस्ति त्यो यो तपाईँ जुन विनर हुनुभन्दा अगाडि र अहिले विनर भइसकेपछि साथीहरूले तपाईँलाई एउटा हेर्ने दृष्टिकोण हुन्छ नि, साथी त हो तर अस्ति विनर हुनु र विनर भए आफ्टर विनर पछि तपाईँले कसरी हेरेको छ?
हजुर, धेरै फरक छ। जस्तो पहिला अहिले मलाई विनर विनरको नामले धेरै चिढाएको हुन्छ अनि हरेक कुरामा मलाई ओहो विनर आएछ विनर आएछ भनेर इन्ट्रोड्युस गराएर आउँछ। मलाई एउटा प्रेरणा दिने मान्छे जस्तो हेरिरहेको हुन्छ मान्छेहरूले। अनि अरू त बढी चाहिँ खासै फरक छैन, तर यिनीहरू फरक देखिरहेछ।
अभिभावकबाट कस्तो खालको तपाईँलाई मतलब अभिभावकले कसरी मतलब के भनिरहनु भएको छ? अभिभावक कतिको ह्याप्पी हुनुहुन्छ होइन, अनि अब के भन्नुहुन्छ अभिभावकको पनि?
मेरो अभिभावकहरू पनि धेरै खुसी भएको थियो मेरो विनर सुन्दाखेरि। उनीहरूले पनि मलाई धेरै शुभकामना दिए अनि आगामी जीवनमा अझै उन्नति गर्ने प्रेरणाहरू दिए अनि हो त्यति नै हो।
अनि फेसबुकहरूमा पोस्ट गर्नुभयो कि भएन तपाईँको यो विनर भएको गर्नुभयो?
गरेँ गरेँ, कसरी नगर्ने, गरिसकेँ, गरेँ गरेँ।
धेरै कङ्ग्रेचुलेसन आयो होइन?
धेरै कङ्ग्रेचुलेसन,
अलि जस आफूलाई पनि म अलि राम्रै भएछु भन्ने एउटा प्राउड फिल भयो तपाईँलाई?
प्राउड फिलिङ आइसक्यो, प्राउड फिल भइसक्यो।
अनि आकर्षितलाई चाहिँ कस्तो भइरहेको छ एउटा फिल क्या, फिल अनुभव एक्सपिरियन्स जुन यो तपाईँ एउटा फर्स्ट रनर अप भएपछि साथीहरूले के भनिरहेछन् होइन, साथीहरूले अनि बाबा मम्मी अनि त यो जुन प्रोग्राममा जानलाई तपाईँले जसले ट्रेनिङ गराउनु भयो नि सर म्यामहरू सबैले के भनिरहेछन् तपाईँलाई?
अब मलाई त खुसी भइरहेछ कि म फर्स्ट रनर अप भयो। अब मेरो साथीहरूले जब थाहा पायो कि म फर्स्ट रनर अप भयो त तिनीहरूले मलाई धेरै बधाई दियो अनि मलाई पार्टी माग्यो। त मैले भने कि म दिइहाल्छु। अनि फेरि एउटा एउटा गरेर सबैलाई मैले पार्टी दिएर सकायो। अनि फेरि मेरो मम्मी बाबाले पनि मलाई धेरै बधाई दिएको। अनि फेरि मेरो टिचरहरूले मलाई भनेको कि अगाडि गएर तिमी धेरै सफल हुन्छौ, अनि अझै ब्लेसिङ मैले पाएको। अनि त्यही म सबैजनालाई भन्न चाहन्छु कि हजुर पनि फेस अफ मारवाडी 2026मा पार्ट लिनुहोस् अनि यस्तो चान्स पाउनुहोस् कि हजुर स्टेजमा गएर पर्फर्म गर्नु।
अनि साथीहरूलाई पार्टी दियो कि दिएन?
दिएँ।
कति तिम्रो क्लासमा कतिजना छ साथीहरू?
धेरै छ, अब सबै क्लास मेरो साथी छ। अब भनेर कि सबैलाई बोलाएर यस्तो गर्नु पाउँदैन त अलिअलिलाई बोलाए।
के तिन चारजना तिमीलाई चिन्ने साथीलाई मात्रै पार्टी दियो होला?
होइन, सबैलाई दिएँ।
सबैलाई एकमुष्ट सबैलाई हो? कोही कोही त दुईजना तिनजना मात्रै मिलेको हुन्छ साथी, अनि तिनीहरूलाई मात्रै दिन्छ, सबैलाई दिने।
होइन, सबैलाई दिने।
अनि स्कुलमा तिमीलाई चिन्ने जति सबैले कङ्ग्रेस भन्ने सबैले हो?
सबैले कङ्ग्रेट्स भन्यो, ओ यस्तो फिलिङ आयो कि ए म त पपुलर भयो अब।
हो? अनि जेसिका अग्रवालको ग्यालेक्सी स्कुल होइन?
हजुर हो।
स्कुल त भव्य छ, ठुलो छ है।
ठुलो छ।
अनि क्लासमा कतिजना छन्?
एउटा क्लासमा 40 जना जति।
कतिवटा सेक्सन छ?
चारवटा।
एउटा क्लासको चारवटा सेक्सन, 40 इन्टु 4, 40 40जना चारवटा सेक्सन, त्यस्तै त्यस्तै हो।
80, 160 जना जति।
भनेपछि 40 चौको 160 हुने समथिङ त्यस्तै होइन, 40 40जना जस्तो देखियो। अनि ती 40 40जना चारवटा सेक्सनमा तपाईँलाई कतिवटा सेक्सनकाले चिन्छ?
सबैले चिनेका छन् सबै।
त्यो 40 चौकोले नै चिन्छ?
अब पहिलादेखि नै साथी थियो। अब हाम्रो मेरो फेसबुकको पोस्टहरूले पनि मलाई अलि धेरै चिनाएको छन्। मेरो स्कुलले पनि मलाई प्रदर्शन गरेको थियो। त्यसले गर्दा मेरो स्कुलभरिमै धेरै पपुलारिटी भयो।
अनि अरू के के यस्तो यस्तो प्रोग्रामहरूमा यो जस्तै यो अहिले फेसअप मारवाडीले जसरी प्रोग्राम चलाइरहेको छ नि, त्यस्तै स्कुलहरूको प्रोग्राममा पनि तपाईँ भाग लिनुहुन्थ्यो कि भाग लिनुहुन्थ्यो?
मैले मेरो स्कुलमा नै धेरै भाग लिएका छन् यस्तो प्रतिस्पर्धाहरूमा। मैले मेरो पहिलाको स्कुलमा यस्तो एउटा प्रतिस्पर्धा जितेको नि छु। युरो स्कुलमा विनर नै थिएँ म यस्तै ऱ्याम्प वकहरूमा। अनि यहाँ आएर अलि अझै त्यसबाट त्यो मेरो अझै त्यो स्किल्सहरू बढेका छन्। अनि फेस अफ मारवाडीले मलाई अलि धेरै नै सहयोग पारेको छ। मेरो क्यामेरा फोबियाहरू जस्तोहरूलाई अलि हटाएका छ।
है। अनि तपाईँ फेसबुक टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु।
टिकटक पनि चलाउनुहुन्छ?
टिकटक त ब्यान्ड भएपछि चलाएको छैन।
छैन छैन। अनि फेसबुकहरू छ, फेसबुकमा पोस्टहरू सबै गर्नुभयो। यो तपाईँ यो पपुलर चोइस भएपछि फेसबुक पोस्ट गर्नुभयो?
पोस्ट गरेँ। मेरो परिवार, मेरो साथीहरूले मलाई भोट दिएर आज पपुलर चोइस पनि जितेको छु। अनि खुसीकै कुरा हो, पोस्ट त अब भइहाल्छ नि।
साथीहरू के भन्छन्? हामीलाई पनि लैजानु पर्ने, तिमी मात्रै गयो भन्छन् कि के भन्छ त्यो प्रोग्राममा?
अब त्यस्तो त भन्दैन, अब सबैलाई त्यो डर हुन्छ नि त क्यामेराको। अब मेरो आमा बुवाले मलाई अपर्च्युनिटी दिएको हो, अनि त्यसले गर्दा म गएको थिएँ।
जस्तै साथीहरूले पनि लोभिन सक्छ नि त, यो प्रोग्राममा हामी नै जान्थ्यौँ नि, तिमी मात्रै गएछ भन्यो कि भने कोही कोही साथीहरूलाई पनि इन्ट्रेस्ट हुन्छ नि त।
मेरो धेरै साथी नेपाली हो, अनि यो प्लेटफर्म फेस अफ मारवाडी हो, त्यही भएर धेरैलाई आउन नि मिल्दैन। अनि आए पनि त्यस्तो धेरै कोही इन्ट्रेस्टेड नै छैन।
ए, अनि यसको यो तपाईँहरूको ट्रेनिङको विषयमा केही भनिदिनु न, कतिजना सर म्याम हुनुहुन्थ्यो, कति दिन ट्रेनिङ गर्नुभयो होइन, अनि ट्रेनिङको अनुभव भनौँ, एक्सपिरियन्स।
दुईजना थिए, एउटा दिक्पाल सर र दिक्पाल सरको एसिस्टेन्ट थियो। त्यो हामीलाई धेरै नै ट्रेन गर्नुभयो। उनको हार्डवर्कले हामीलाई पे अफ गरेको हो 11 जनवरीमा प्रोग्राममा। अनि उनीहरूको हार्डवर्कले गर्दा अहिले हामी जितेका नै छौँ। तिनीहरूले गर्दा हाम्रो वर्क पनि राम्ररी भएको छ। अनि हाम्रो त्यो ट्रेनिङमा धेरै कोर्सहरू पनि थियो, डाइङ कोर्सहरू, वर्कहरू, अनि कसरी हिँड्ने कसरी बस्ने भन्ने पनि थियो, सिकाएका छन्। अनि त्यसले गर्दा अलि हामीलाई
त्यति अहिले त्यो जुन ट्रेनिङ गरेपछि तपाईँलाई छ नि, अहिले बोल्न पनि अलिक त्यो भित्र धक आउँछ नि, धक भने अलिक अट क्या, त्यो अट फिल हट्या छ,
अलिअलि हटेको छ पहिलाभन्दा।
अब बोल्न सक्नुहुन्छ होइन?
अहिले
जस त्यो ट्रेनिङ राम्रै रहेछ होइन, त्यो ट्रेनिङले गर्दा यति बोल्न सक्ने भयो, क्यामेरा फेस गर्ने भयो होइन, नत्र कोहीसँग हेर्दा बोल्दा लाज लाग्थ्यो नि होइन।
ट्रेनिङ राम्रै भएको थियो।
जम्मा 15 दिनको ट्रेनिङ मात्र त्यति होइन, त्यसले निकै इनर्जी दियो होइन।
15 दिन।
अनि जस्तै सक्षमलाई के छ अनुभव यो ट्रेनिङको विषयमा अलिकति भनिदिउँ न।
मेरो अनुभव त राम्रै छ।
दुईवटा सर थियो हाम्रो, दिक्पाल सर र उहाँको असिस्टेन्ट, उहाँले हामीलाई धेरै सहयोग गर्यो। एउटा एउटा कसरी एक एक स्टेप कसरी लिने सबै कुरामा हामीलाई गाइड गरेको छ। अनि अझै पनि एनहान्सिङ क्लासेसहरू थियो, जस्तो कसरी खाने, कसरी बस्ने, ह्यान्डराइटिङ कसरी सुधार्ने होइन, अनि good touch, bad touch, eating habits, कसरी हेल्दी फुड खाने, अनहेल्दीहरूले के के डिसएडभान्टेज हुन्छ त्यो सबै सिकायो। हाम्रो एकचोटि टिथ डेन्टल चेकअप भएको थियो, त्यसमा पनि हामीलाई थाहा पायो कि कसरी ब्रस गर्ने, कसरी टिथहरूलाई क्लिन राख्ने।
ए
त्यसले गर्दा धेरै कुरा हामीलाई फाइदा भएछ। कन्फिडेन्स त निकै दिएको छ मलाई। अब जस्तो क्यामरालाई म अहिले फेस गर्न सकिरहेको छु, तपाईँसँग खुलेर कुरा, हजुर, तपाईँसँग खुलेर कुरा गर्न मिलिरहेछ, त्यो सबै ट्रेनिङले गर्दा नै हो।
सजिलै सजिलै। अनि जस्तै सक्षम पोदारको भविष्यमा के भन्ने इच्छा छ? अब तपाईँ अब 11 पढ्दै हुनुहुन्छ होइन, अनि भविष्य मान्छे त हिरो हुनुहुन्छ, नायकै भन्ने इच्छा छ कि होइन, के छ तपाईँको विचार छ?
हजुर। होइन, नायक बन्ने खासै इच्छा त छैन मेरो त।
के भन्ने इच्छा छ?
चार्टर्ड
व्यवसाय गर्ने विचार छ कि होइन?
व्यवसाय पनि गर्नेछ, अनि जस्तो मेरो बाबाको व्यवसाय छ त्यसलाई पनि अगाडि, हजुर, त्यसलाई अझै ठुलो बनाउने, निरन्तरता ल्याउने त्यसमा, हजुर।
निरन्तरता, कन्टिन्युटी भनौँ न।
अनि चार्टर्ड अकाउन्टेन्ट पनि बनेर।
गाह्रो विषय छ त फेरि चार्टर्ड एकाउन्टेन्ट है,
गाह्रो छ, तर जस्तो यहाँ जितेको छ त्यसरी नै त्यहाँ पनि जित्ने,
मेहनत गऱ्यो भने के पनि असम्भव छैन होइन, जसले मेहनत गर्छ त्यसको लागि कुनै पनि चिज गाह्रो छैन होइन।
त्यही हो। हजुर हजुर,
चार्टर्ड एकाउन्टेन्ट पनि त्यति गाह्रो विषय छैन,
मेहनत गरेपछि गाह्रो नहुनुपर्ने।
हुँदैन।
हजुर,
जहाँसम्म लाग्छ त्यो मेहनतमै भर पर्ने विषय भयो होइन।
मेहनतमाथि नै हो। हजुर,
जस्तै आकर्षितको के छ, अब कुन विषय गाह्रो लाग्छ होइन, पछि तिमीलाई के बन्ने इन्ट्रेस्ट छ पछि ठुलो भएपछि के एउटा क्षेत्र?
अहिले त मलाई केही सब्जेक्टै गाह्रो लाग्दैन। अनि मेरो अहिले म 7 क्लासमा अनि ठुलो भएर मलाई सफ्टवेयर इन्जिनियर र
कतिमा पढ्दैछ अहिले? 7 क्लास। अब सक्षम जत्रो हुन लागिसकेको छ तिमी पनि, अब 7 भनेपछि 2-3 वर्षपछि त उसलाई भेट्न खोजिहाल्छ होइन। 7 भनेपछि त अब 8 9 10, 10बाट माथि फेरि स्पिड लिने अर्कै रुट छ।
त्यति नै हो।
के छ विचार, के छ, के बन्ने?
सफ्टवेयर इन्जिनियर गर्ने, अनि फेरि त्यसमा फेरि एउटा स्पोर्ट्स चुज गरेर
अहिले विद्यार्थीहरू त धेरै विदेश जाने कुरा गर्छ फेरि, यता Australia, America, Canada, Japan, German होइन,
बट मेरो त विचार छ म न्युजिल्यान्ड गएर बस्छु,
त्यसो भन्छ तिमी पनि। अनि किन न्युजिल्यान्ड गएर बस्ने नि?
किनकि त्यो प्लेस अलिक के मलाई पिस लाग्छ क्या, त्यता बस्नुमा राम्रो हुन्छ, त्यता वर्क त्यता त्यो मलाई त्यही आउँछ एक्ज्याक्टली।
सुन्दर नेपालमा, यो भारतमा नबस्ने?
नेपाल र भारत त मेरो त्यही बर्न प्लेस छ त के हो, आएर त बाबा अनि मम्मीलाई भेट गर्नै पर्छ होइन, एभ्री मन्थ म आएर
नबस्ने कहिलेकाहीँ होइन? ए जस विदेशै बस्ने सोच छ तिम्रो पनि। सबै दिनको 1500 2000 विद्यार्थी +2 पास गरेपछि होइन, ब्याचलर सकेपछि ऊ फ्लाइटबाट उड्या देखिन्छ। अहिले गयो भने भिड हुन्छ होइन, थाहा छ?
अहिले त हेरेको छु मैले
स्टुडेन्ट जति सबै ब्याचलर अथवा +2 क्लियर गर्ने अनि विदेश जाने। तिम्रो पनि विदेश जाने सोच रहेछ होइन? कुन राष्ट्र गएर बस्ने रे?
न्युजिल्यान्ड।
त्यस्तो राम्रो छ, पिसफुल।
यति पिसफुल प्लेस मैले गएर बसेर अब त्यता रिल्याक्स हान्ने, फेरि आफ्नो काम गर्ने।
जेसिका अग्रवाल पपुलर चोइस खल्तीबाट। तपाईँको भविष्य के छ? तपाईँ के बन्ने इच्छा छ पछि? अब तपाईँ अहिले कति 9मा पढ्दै हुनुहुन्छ ग्यालेक्सी स्कुलमा होइन, नेपालको टप स्कुल। तपाईँको भविष्य तपाईँ के हो? तपाईँ ऊ आकर्षितको जस्तो विदेशै हान्ने नि विचार छ कि नेपालमा?
विदेश जाने विचार त अहिले छैन, नेपालमै बस्ने, सिए बन्ने अनि बाबाको व्यापारलाई अलिक अझै ठुलो अन्तर्गत गर्ने, अनि त्यही हो अहिले विचार, त्यस्तो केही ठुलो सोचेको छैन।
सपोर्ट गर्ने, विदेश जाने सोचमा छैन, व्यवसायलाई नै सपोर्ट गर्ने।
विदेश जाने छैन। मेरो बाबाको व्यवसाय छ, त्यसलाई नै ठुलो बनाउने। अनि विदेश जाने त घुम्नलाई मात्रै हो, बस्न त त्यस्तो छैन। यहीँ बसेर आमा बुवाको सुसार त्यो गर्ने, सेवा गर्ने, यतै।
ए नेपाललाई नै विदेश बनाउने होइन, सेवा गर्ने, यसलाई नै बरु विदेश जस्तो बनाउने होइन, यहीँ काम गरेपछि त यहीँ छ नि।
अब सामाजिक पढेको, अब त्यही हो।
नेपाल पनि कम छैन नि हावापानीको हिसाबले त होइन। अब त्यसलाई त अब विकास नगरेपछि त अब जहिले नि पछाडि परिहाल्छ नि, नत्र भने यो पनि कम त छैन नि होइन। जस विदेश जाने सोच छैन।
छैन।
अनि तपाईँले पनि यो मारवाडीको यो ड्रामामा भाग लिने यताउति गर्नुभएको थियो?
गरेको थिएँ। हाम्रोमा त्यो डान्सहरू भएको थियो, अनि त्यही हो डान्स पनि भएको। यसमा अझै ड्रामाहरूमा हाम्रो एकदमै ठुलो त्यो के भन्छ नि फोकस गरेको थियो हामीले।
यस त्यो मारवाडी यो समाजले गरेको ड्रामाको एउटा शिक्षा कि त्यसले दिन खोजेको सन्देश चाहिँ के थियो? अब नितु म्याम भन्नुहुन्छ होइन, हामी पनि यस्तो हो उस्तो हो, हामीले यो यो गर्यो भन्नुहुन्छ, तपाईँको अध्ययनले के भन्छ?
हामी पनि यही समाजको त्यो हो, पार्ट हो।
हो,
अनि हामीलाई त्यस्तो छुट्याउने होइन। अनि त्यही
विभेदकारी दृष्टिकोणले हेर्नु भएन होइन?
हामीलाई
होइन, हामी पनि यही माटोमा जन्मेको, यो माटोको माया हामीलाई पनि छ होइन, त्यही भन्नु खोजेँ हो।
हो यही ड्रामाले
त्यसको ड्रामाको निचोड हो।
त्यही हो।
अनि सक्षम पोदारको यो मारवाडी ड्रामामा भाग लिनुभयो होला, कुन रोलमा हुनुहुन्थ्यो तपाईँ?
हजुर, म श्री तीन महाराजको रोल मैले नै प्ले गरेको थिएँ।
ओहो, कडा।
हजुर, अनि त्यसमा हामीले मेन त्यसमा मोटिभ भनेको कसरी मारवाडी समाज यसमा स्थापित भएको, नेपालमा स्थापित भएको, अनि कसरी पहिला भूकम्पहरू आउँदा अनि समस्या पर्दा कसरी मारवाडी, हजुर, मारवाडी समाजले कसरी यहाँ सबैलाई सहयोग गरेछ, कसरी सबैलाई एक समान मानेर चलेछ, कसरी आफूलाई स्थापित गरेछ, त्यो देखाउन खोजेको हो।
हो, के के सेवा गर्यो देशको लागि, त्यो बुझाउन खोजेको।
त्यो हामीले सबैलाई बुझाउन खोजेको कि हामी पनि यतै बस्ने, यहीँ हुर्केको मान्छेहरू हो,
हो, यहीँको माटो हो, यही माटोमा जन्म हो, हो, हो।
यही माटोबाट हामी बनेको, यसमै मिल्ने हो हामीहरू, त्यही देखाउनु।
अनि आकर्षितजीलाई नै सोध्छु है त, यो जुन यो फेस अफ मारवाडी किड्समा छ नि, अब यो प्रोग्राममा तपाईँलाई कस्तो महसुस भयो होइन, अनि यो प्रोग्राममा जुन भाग लिइसकेपछि तपाईँ कस कसलाई अथवा जुन धन्यवाद दिन चाहनुहुन्छ, म यही नै सोध्छु अब धेरैले।
मलाई यो राम्रो लाग्यो। फर्स्ट अफ अल के छ नि कि पहिलो दिन ट्रेनिङको दिन अब के हुन्छ नि कि अब डर लाग्छ, को छ यो, को को भेटा।
हो।
त फेरि के हुन्छ नि कि हामी अर्को दिनमा सबै भेट गर्छौँ, फेरि साथी बनिहाल्छौँ। त्यस्तो भएर हामी एक मिनट जुलेर फेरि हामी खेल्छौँ त्यता ट्रेनिङमा, फेरि के के खान्छौँ, त्यो गरेर हामी प्र्याक्टिस गर्छौँ। अनि
अनि यसमा यो अहिले कार्यक्रममा छ नि, यो प्रोग्राम भाग लिइसकेपछि तपाईँ कस कसलाई धन्यवाद भन्नुहुन्छ? जस्तै यो भूमिकासम्म तपाईँलाई यो टेबलसम्म ल्याइरहेको छ नि जसले टेलिभिजनमा बोल्न पाउने होइन, अनि यो अब तपाईँ अब फर्स्ट रनर अफ हुनुभएको छ होइन, यो भूमिकासम्म तपाईँलाई जसले ल्यायो नि ती को को कस कसको योगदान छ, कस कसलाई धन्यवाद भन्नुहुन्छ तपाईँ?
म अब मेरो म्याम टिचरहरूलाई, नितु म्याम, रेखा म्याम अनि प्यारेन्ट्सहरूलाई पनि म धन्यवाद दिन्छु, किनकि प्यारेन्ट्सहरूले लाइक अब सोसियल मिडियाहरूबाट हेरेर हामीलाई लाउँछ अडिसनमा। अनि फेरि नितु म्याम र रेखा म्यामलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई ट्रेनिङमा कति सपोर्ट गर्यो, एक एक हामीलाई स्टेप्सको लाइनहरू हेल्प गऱ्यौँ, अनि फेरि अर्गनाइज कति राम्रो प्रोग्राम गर्यो, त्यही म भन्न चाहन्छु। अब
अनि यो मारवाडी ड्रामा तपाईँले भाग लिनु भएको थियो कि थिएन?
म लिएको थिएँ, त्यसमा म मारवाडी व्यापारी थियो। अनि त्यो हाम्रो यो कहानी यस्तो थियो कि श्री तीन महाराज जस्तो सक्षम दाई, अब के थियो कि हामी श्री तीन महाराज भारत देशलाई त्यता हेरेर आएको थियो, त्यता मारवाडी व्यापारहरू कस्तो भइरहेको थियो त्यो हेरेर असाध्यै नै प्रसन्न भयो। त्यो भएर तिनीहरूले मारवाडी व्यापारीलाई बोलायो, फेरि हामीहरू त्यता यस्तो रोल गरिरहेको थियो, काम गरिरहेको थियो मारवाडीले।
अब ड्रामा कहिले हुन्छ? फेरि हुन्छ कि हुँदैन? अब
अब त्यो नितु म्याम अनि रेखा म्यामले तिनीहरू उहाँहरूको हातमा छ।
को हातमा छ?
अब म त चाहन्छु कि ड्रामा फेरि यस्तो राम्रो ड्रामा हो।
होस्, फेरि त्योभन्दा राम्रो खालको रोल खेलेर देखाउन चाहनुहुन्छ होइन? अनि जेसिका अग्रवालजी, तपाईँ अब यो जुन पपुलर चोइस हुनुभएको छ होइन, अब यो प्रोग्राम कहिले हुन्छ होला? तपाईँलाई फेरि अर्को प्रोग्राममा भाग लिनुहुन्छ हुँदैन?
अब अवसर पायो भने फेरि लिउँला। अनि मैले खल्तीलाई पनि धन्यवाद गर्न चाहन्छु यस्तो राम्रो अवसर पाउनलाई। यो पपुलर चोइसले पनि मलाई अलि धेरै नै हाइप बढाएको छ होइन।
हाइट बढा,
विद्यालयमा पनि मेरो अलि धेरै नाम परेको छ।
जसले चिन्छ तपाईँलाई।
अनि बाहिर पनि मान्छेहरूले ओहो यो पब्लिक चोइस हो भनेर चिनेका छन्। अनि त्यसले गर्दा मलाई अलि धेरै राम्रो अवसरहरू पनि धेरै आएका छन् होइन। अब खल्तीबाट
तपाईँलाई पछि फेरि फिल्ममा हिरोइन खेल्ने अफर आयो भने के गर्नुहुन्छ?
त्यति बेला हेरौँला त्यति बेला छ होला।
आउने सम्भावना छ। तर क्लास सानोमा हुँदै हुनुहुँदो रहेछ तपाईँ, भर्खर 9 रहेछ होइन, 11 12 भइरहेको त सम्भावना थियो नि होइन?
हेर्थेँ होला त्यति बेला।
भविष्यमा नायिका बन्ने पनि केही सम्भावना हुनसक्छ। यस्तै तपाईँ अब यस्तै प्रोग्राममा तपाईँ भाग लिँदै गइरहनु भयो भने त।
अब त्यो अब हेरौँ, अब त्यस्तो अवसर आयो भने त्यतातर्फबाट लागौँला, तर अहिले त्यस्तो केही सोचमा छैन म।
तर तपाईँहरू व्यवसायलाई नै पहिलो प्राथमिकता दिनुहुन्छ है, होइन?
म त्यही हो, व्यवसाय नै।
तपाईँ कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ? तपाईँ यो टेबलसम्म आइपुग्दा कस कसको हात थियो तपाईँलाई यो टेबलसम्म ल्याइपुर्याउने, होइन?
म सबभन्दा ठुलो धन्यवाद दिक्पाल सर र उनको असिस्टेन्टलाई दिन चाहन्छु। अनि यो प्रोग्रामलाई एक्जिक्युट गर्नलाई नितु म्याम र रेखा म्यामलाई पनि म ठुलो धन्यवाद दिन चाहन्छु। मेरो अभिभावकले पनि मलाई धेरै सपोर्ट, धेरै सहयोग गरेका छन्। अनि साथीहरू, भाइ बहिनीहरूले पनि मलाई अलि धेरै नै त्यो प्रार्थना, त्यो मोटिभेट गरेका छन् तिनीहरूको, त्यही भएर धन्यवाद दिन चाहन्छु।
हौसला दिएको थिएँ। जस्तै अब सक्षम बजार के भन्नुहुन्छ यो विषयमा? जस्तै तपाईँलाई पनि यहाँसम्म एउटा हिरो जस्तो देखाएर ल्याइपुऱ्याएका छन्, टेलिभिजनको अगाडि ल्याइपुऱ्याएको छ, होइन? त्यसमा त सबैको हात त होला, त्यसमा कस कसको मेन हात, मेन रोल छ?
जस्तो त्यसरी हेऱ्यो भए त मेरो आमा बुवाको सबभन्दा ठुलो रोल हो, किनकि मेरो आफै त्यति मन थिएन यसमा गर्ने, किनकि हार जितको सम्भावना हुन्छ अनि यतिजनाको अगाडि पर्फर्म गर्नुपर्छ, त्यसको स्टेज फेयर हुन्छ होइन, सबै कुरा थियो, कन्फिडेन्स हुँदैन।
पहिलो। हो।
त्यो सबै कन्फिडेन्सहरू मेरो आमा बुवाले गर्दा मेरो भित्र आएको छ भनेर म सबभन्दा पहिला उनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि नितु म्याम, रेखा म्याम अनि हाम्रो कोरियोग्राफर दिपाल सर, उहाँको असिस्टेन्ट अनि पुरा फेस अफ मारवाडी टिमलाई म धन्यवाद दिन चाहन्छु यस्तो प्लेटफर्म राख्न र हामीहरूलाई उभर्नमा हेल्प गर्न, त्यो सबै गर्नलाई। त्यही भएर म पुरा फेस अफ मारवाडी प्लेटफर्मलाई धन्यवाद दिन चाहन्छु।
अब यो मारवाडी प्लेटफर्मले यस्तो कार्यक्रमहरू पुनः कहिले आयोजना गर्छ होला? अब केही तपाईँलाई थाहा हुन्छ कि, अथवा यस्तो कार्यक्रम फेरि राखिहालोस् भनेर तपाईँ केही भन्न चाहनुहुन्छ?
अब त्यसरी कुन नेक्स्ट प्रोग्राम कुन हुन्छ त्यो त मलाई थाहा भएन, तर म चाहन्छु कि मलाई अझै प्रोग्रामहरूमा बोलाओस् अनि म तिनीहरूमा पार्ट लिएर आफूमा चेन्जेसहरू ल्याउन पाओस् अनि अझै अगाडि फ्युचरमा धेरै प्रोग्राममा पार्ट लिन पाओस् भनेर म चाहन्छु, मेरो मनमा इच्छा छ।
नेक्स्टमा। आकर्षितको लागि केही भन्नु मन छ, बोल्न मन छ लास्टमा? हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शक, हाम्रो सर म्याम होइन, साथी, उहाँहरूलाई केही भन्नु छ, केही भन्नु मन लागेको छ?
म भन्न चाहन्छु आफ्नो दर्शकहरूलाई कि हजुर पनि यस्तो यस्तो चिज अनि पार्टिसिपेट गर्नुहोस् प्रोग्रामहरूमा, जसले हजुरको कन्फिडेन्स र एउटा कन्फिडेन्स बिल्डअप भएर त्यता गएर हामी यता पनि छौँ, त्यता अब हामी के पुरा न्युज च्यानलमा अब फेमस भइहाल्छौँ, पपुलर भइहाल्छौँ। त्यही भएर हामी चाहन्छौँ कि अझै मान्छे आएर लाइक यही प्रोग्रामहरूमा पार्टिसिपेट गर, not for winning, just for a buildup confidence.
जेसिकाको केही छ भनाइ लास्टमा?
अब आफ्नो बालबालिकालाई कम नसम्झिने होइन, आजकल धेरै फास्ट चेन्जिङ वर्ल्ड छ, के भन्छ यस्तो प्रोग्राममा पार्ट लियो भने झन् राम्रो राम्रो अवसर आउँदै जान्छ होइन। अनि के भन्छ लाइक आफूलाई क्रिटिसाइज नगर्ने होइन, आफ्नो फेयरलाई पनि फेस गर्ने एउटा ठुलो प्लेटफर्महरू हो नि त यिनीहरू।
ओहो,
अनि जति यस्तो प्रोग्रामहरूमा पार्ट लिन्छ त्यति अरू मान्छेहरूलाई चिनिन्छ, अनि झन् पछि आफूलाई ठुलोमा अझै त्यो मद्दत गरिन्छ, सेल्फ डेभलपमेन्ट पनि हुन्छ, अनि
एक्टिभ भयो हरेक कुरामा, होइन?
क्रिएटिभ थिङ्किङ पनि बढ्छ नि त।
अनि त्यही त सक्षम पोदारको विनर भएको के छ भनाइ यसमा? बहिनीले भने जस्तो यसले अलिकति अब आफूलाई ऊर्जाशील बनाउँछ, हाइट बढाउँछ, होइन?
हजुर
एउटा बोल्ने कलाको होस्, होइन, चाहे जोसुकैले चिन्ने, सबैमा एउटा लोकप्रियता बढ्छ नि, पपुल्यारिटी, के भनाइ के छ?
हजुर, त्यो निकै नै त्यो कुरा सच हो, पपुल्यारिटी बढ्छ नै बढ्छ। मेरो आफैमा धेरै पपुल्यारिटी बढिसक्यो, धेरैजनाले मलाई चिन्न थालिसक्यो कि हो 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 उहाँ त फेस अफ मारवाडी विनर हो भनेर मलाई धेरैजना भेटिसक्यो यस्तो मान्छेहरू पनि। अनि म सबै दर्शकहरूलाई भन्न चाहन्छु कि मबाट प्रेरणा लिएर यिनीहरू फङ्सनहरूमा पार्ट लिनुहोस्। यसले तपाईँ यसमा डराउनु केही कुरै छैन, डराउनु पर्दै पर्दैन। तपाईँ कन्फिडेन्ट हुनु, पार्ट लिनु, जित्नु नजित्नु त्यो छुट्टै कुरा हो, पार्ट लिने ठुलो कुरा हो। अनि पार्ट लिएर आफ्नो फियरलाई खतम गर्नु, आफ्नो डरलाई खतम गर्नु, कन्फिडेन्ट हुनु। अरू केही भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तिनैजनालाई एकदम शुभकामना, धन्यवाद, बधाई छ है त।
हाम्रो तर्फबाट पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा एकदम तिनजना आकर्षित टिबडेवाल उहाँ रनर अप, त्यस्तै जेसिका अग्रवाल पपुलर चोइस खल्तीबाट, त्यस्तै सक्षम पोदार विनर हुनुहुन्थ्यो। हामी कार्यक्रमबाट तिनैजना हाम्रो विनर र जुन पपुलर चोइस र म कार्यक्रम प्रस्तोता मनोज थापा र हाम्रो प्राविधिक टिम सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।